अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वहदहु वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा। फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। जुल्हिज्जा को 10 दिनहरुको महत्व। अल्लाह सुब्हान व तआलाले भन्नुहुन्छ सूरतुल फज्र सूरह नम्बर 79 को आयत नम्बर 2 मा वलयालिन अश्र। अल्लाह सुब्हान व तआलाले भन्नुभएको छ कसम छ 10 रातहरूको। यहाँ जुन 10 रातहरूको वर्णन गरिएको छ त्यो जुल्हिज्जा महिनाको सुरुको 10 रातहरू हुन्। यहाँ अरबिक शब्द वाउको अर्थ हुन्छ कसम, र अल्लाह सुब्हान व तआलाले कुनै पनि चीजको कसम खानुहुन्छ, जस्तो कि यहाँ अल्लाह सुब्हान व तआलाले रातिको कसम खानुभएको छ, त यस रातिको कसमले यसको महत्त्वपूर्णतालाई दर्शाउँछ। अल्लाह सुब्हान व तआलाले कहिल्यै पनि कुनै कुराको कसम खानु हुँदैन सिवाय यसको कि त्यस कुराको केही न केही महत्त्वपूर्णता छ। र अल्लाह सुब्हान व तआलाले कुनै महत्त्वपूर्ण खबर दिनको लागि पनि कसम खानुहुन्छ। जसरी कि हदिसमा वर्णन गरिएको छ, इब्ने अब्बास रजियल्लाहु अन्हुले भन्नुहुन्छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुल्हिज्जा को 10 रातहरूमा जुन पनि राम्रो कर्महरू गरिन्छ या यिनी दिनहरूमा जुन पनि राम्रो कर्महरू गरिन्छ, यिनीभन्दा राम्रो कर्महरू अरू कुनै पनि दिनहरूमा हुँदैन। यानि कि यो जो दिनहरू जो जुल्हिज्जा को 10 दिनहरू छन् यसमा राम्रो कर्म गर्नु बाँकीको दिनहरूमा राम्रो कर्म गर्नुभन्दा उच्च कोटिको कर्म छ। त्यसपछि साहबाले नबी करिम सल्लल्लाहु अलैहि वसल्लमलाई सोध्नुभयो कि जिहाद पनि नै या रसुलुल्लाह? अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले जवाब दिनुभयो कि जिहाद पनि नै, यहाँसम्म कि एउटा मान्छेले आफ्नो ज्यानलाई र आफ्नो माललाई, आफ्नो धन सम्पत्तिलाई लिएर अल्लाहको राहमा जान्छ जिहादको लागि, र ऊ यिनी दुईटा कुरा यानि आफ्नो ज्यान र आफ्नो माल दुइटैको साथमा फर्किँदैन, यानि कि उसको मृत्यु हुन्छ। यसभन्दा अझै राम्रो के हो भन्दाखेरि यो 10 दिनमा अमल गरेको यो धेरै राम्रो छ। अगर उसको मृत्यु हुन्छ भने तो मृत्युमा ऊ सर्वश्रेष्ठ भयो, तर अगर उसको मृत्यु हुँदैन, ऊ आफ्नो ज्यानसित फर्किन्छ भने यो जो दिनहरूको इबादत छ, उपासना छ, यो धेरै राम्रो भयो। यो हदिस सही अल बुखारी जिल्द नम्बर 2 हदिस नम्बर 86 हो। त्यसै गरी नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कुनै पनि दिन अल्लाह सुब्हान व तआलालाई धेरै मन परेको र जसमा धेरै नेक अमल गर्न सकिन्छ यो अरू कुनै दिन छैनन् सिवाय यो 10 दिनहरू। त्यही भएर नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यिनी दिनहरूमा अल्लाह सुब्हान व तआलाको धेरै नै स्तुति र धेरै नै बडाई गर्नुपर्दछ। यो हदिस मुस्नद अहमदको 1968 नम्बरको हदिस हो र यो हदिस सही हो। अल्लाह सुब्हान व तआलासित मैले प्रार्थना गर्छु कि अल्लाह सुब्हान व तआलाले हामीलाई यिनी आउने 10 जिल्हिज्जाका दिनहरूमा धेरैभन्दा धेरै राम्रो कर्म गर्ने क्षमता प्रदान गरून्। आमीन। व आखिरु दावानु अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सुब्हानकल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुल्लाह व अतूबु इलैक। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।